धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा म सुरुमा कृष्ण कुमारी गुरुङलाई होइन, युकेमा हुनुहुन्छ, उसलाई धेरै सम्झेको छु, किनकि ऊ दिदीले मैले भरतपुरसम्म लाने पैसा छैन भन्दाखेरि अहिलेको अहिले मलाई 35,000 दिनुभएको छ। ऊ दिदीलाई म भित्र आत्मादेखि पनि म केही भन्न सक्दिनँ क्या, यति धेरै ऊ छ।
धन्यवाद दिन चाहनुहुन्छ है।
धन्यवाद दिन चाहन्छु कि र जसले पनि एक पैसा दुई पैसा पठाउने आमा बुवा दिदी दाजुभाइ अथवा सबै सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, हिजो मात्रै तिन्जुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बूको श्रीमती एक्कासी रुँदै रुँदै मिडियामा आएका थिए र के कारण हो भन्ने कुरा हिजोको भिडियोमा देख्नुभयो होला र कतिले चाहिँ सायद भिडियो नबुझेर होला देबेन्द्र लिम्बू कहाँ हराए भनेर ट्रोलहरू पनि बनाइरहेको थियो। तर भिडियो पुरा हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र आज फेरि पनि तिन्जुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बूको श्रीमती हामीसँग जोडिनु भएको छ। नमस्कार सेवारो।
नमस्कार सबैजना सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि मेरो दश नजर बिन्ती नमस्कार छ।
जस्तो आज तपाईँको घरमा आयौँ, हाम्रो देबेन्द्र सर त भेटिएन, कहाँ जानुभयो?
हजुर, बुवालाई लिएर भरतपुर जानु भइसक्यो।
ए, अनि पैसा थिए छैन भन्नुभयो, यी पैसा त सहयोग अब अलिअलि उठेको यहाँ मेरो हातमा छ होइन, अब तपाईँले दिएको छुइनँ, अनि कसरी?
हजुर, ऊ मेरो सुन बेचेर घाँटीमा मङ्गलसूत्र थियो, त्यो बेचेर पठाएको,
ए, कतिमा बेच्नुभयो?
45,000मा बेचेको।
ओहो। दर्शकबिन यहाँ हेर्नुहोला, यो पैसा चाहिँ कहाँ कहाँबाट सहयोग आयो भन्ने कुरा म तपाईँहरूमा एकछिन पछिबाट त्यो नामावली पनि दिनेछु। र यहाँ मेरो साथमा छ अब लगभग लगभग 70,000 र यो पैसा चाहिँ कहाँदेखि आयो र कसले पठायो भन्ने कुरा पनि म तपाईँहरूमाझ जानकारी गराउनेछु। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। त्यस्तै हो, भगवान् कहिले कसैको दाहिने परिदिन्छ, कसैको के हुन्छ होइन, पृथ्वी गोलो छ, दिन जसको पनि लाग्न सक्छ। हिजोको दिनमा हाम्रो सहकर्मी मित्र देबेन्द्र लिम्बू हामी सबैजना एकसाथमा हुँदाखेरि यसरी नै यो देश तथा विदेशबाट आएको सहयोग रकम कुनै पीडितको घरमा, कुनै दुखी पीडितको घरमा बुझाउँदै गर्दा आज स्वयं देबेन्द्र लिम्बूको श्रीमतीको हातमा बुझाउन हामी बाध्य भयौँ र उहाँको श्रीमान चाहिँ देबेन्द्र लिम्बू चाहिँ बिहानै बुवालाई लिएर चितवन भरतपुर क्यान्सर अस्पताल गइसकेको कुरा अहिले भर्खरै उहाँले जानकारी गराउनु भयो होइन। अब के भन्नुहुन्छ, यो चाहिँ अब देश तथा विदेशबाट तपाईँलाई सहयोग रकम आएको छ थोरै?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जति पनि एक पैसा दुई पैसा गरेर मेरो बुवाको उपचार भयो भने म यसमै खुसी छु, किनकि एक पैसा दुई पैसा गरेर नै धेरै भएर उपचार हुन्छ।
हजुर।
किनभने यति पीडा छ कि आमा खस्नुभएको पनि 6 महिना मात्रै भएको छ क्या, यो क्यान्सरले नै, फोक्सोको क्यान्सर भएर आमालाई चाहिँ अपरेसन गर्नु नमिलेको, किनभने आमालाई सुगर भएर अनि सुगर घटाउने दबाई दिँदा पनि कति पनि कन्ट्रोलमा नआएर आमालाई चाहिँ माया मारेरै डक्टरले सल्लाह दिएरै घरदेखि हस्पिटलदेखि रिटर्न लिएर अनि घरमा राखेर 3 वर्षसम्म जसो तसो गरेर दुःख कष्ट गरेर बाँच्नुभयो। तर हिजो अस्ति भर्खर माघको 27 गते खस्नुभयो आमा पनि।
अनि बुवालाई क्यान्सर भयो जस्तो नि हिजोको कुरामा तपाईँहरूले अब हामीलाई, तपाईँहरूलाई त थाहा थियो होला बुवालाई क्यान्सर भयो भने, लुङ्गालाई पनि थाहा थियो होला होइन?
थाहा थिएन, थाहा थिएन। शुक्रबार अस्तिको दिन मात्रै थाहा थियो। सुरुमा योभन्दा 22 दिन अगाडिको त्यो किमा त्यो मासु उ गर्दाखेरिको रिपोर्टमा चाहिँ कति 2% भइसकेको छ अरे। अनि त्यसपछि 3मा लाग्यो भने त उपचारै हुँदैन, लगिहाल भनेर पठाएको। अब अस्तिको दिनै लानुभन्दा एक रुपियाँ पैसा जे होस् भरतपुरसम्म पुग्ने पैसा त थिएन। अनि अब हिजो शनिबार अस्तिको दिन रिपोर्ट आउँदा आउँदा बन्द भइसकेपछि ब्याङ्क स्याङ्क, अनि हिजो पनि बल्ल तल्ल कसो गरेर उ गरेर आज बिहान पठाएको।
भनेपछि त्यो मङ्गलसूत्र बेचेर पठाइदिनु भयो होइन?
मङ्गलसूत्र पठायौँ।
अब सहयोगहरू आउने जुट्दै गर्छ, बरु तत्काल लगिहालौँ भन्ने भयो।
छिटो लगिहाल्नु। सुरुमा ल्याउँदा थोरै सानो मात्रै घाउ थियो, 22 दिन जस्तो बस्दाखेरि जे होस् जिब्रोदेखि घाँटीसम्मै सुन्निएर माड पनि पहिले त सुरुमा ल्याउँदा माड खानुहुन्थ्यो, अहिले त माड शुद्ध पनि खानु नसक्ने अवस्था भएर चाहिँ बोलाउँदा नि बोल्नु नसक्ने भइसक्नु भएको थियो।
हजुर हजुर। तपाईँको बुवा कति उमेर पुगेको हो अहिले?
62 वर्ष।
भनेपछि उमेर त निकै राम्रै अझै पनि रहेछ होइन?
हजुर।
र सम्पूर्णमा यही भन्न चाहन्छु, हेर्नुहोस् आज हिजोको दिनमा सायद देबेन्द्र लिम्बूको परिवार राम्रो थियो, खुसी थिए, तर आज आँसुमा डुबेको छ। कारण यही हो, अब उहाँको आमा पनि अब त्यत्रो उपचार गर्दा पनि ठिक नहुनु, त्यतिकै त्यतिकै मृत्यु हुनु आमाको, अनि त्यसपछि अब बुवालाई पनि तत्काल यस्तो एकदम घातक रोग देखा पर्नु, मान्छेको दिन दशा लागेपछि कसैको केही नलाग्दो रहेछ। हेर्नुहोस् त, हिजो यिनै परिवार हो कति खुसी थिए, सुखी थिए, सबैजनासँग रमाउँथे, दुखी पीडितमा पुगेर यस्तै सहयोग पैसाहरू बुझाउँथे। तर आज यही परिवारमा यस्तो वज्रपात पर्यो कि अब उहाँहरूको केही धान्न सक्ने अवस्थै भएन के, त्यस्तो भयो होइन त।
हजुर
अब एक्कासी तपाईँहरूको चाहिँ यो हुँदाखेरि अब त्यो के अरे घर अनि जग्गाहरू ब्याङ्कमा राख्नु भएको रहेछ, ऋणहरू त तिर्दै हुनुहुन्थ्यो होला।
हजुर। ऋण त अब जसोतसो दाजुभाइले किस्ता तिर्दै हुन्थ्यो, ऋणले पनि अब च्यापच्याप पारिराखेको थियो। अनि अब माग्दा कसले दिन्छ र, पहिलाको ऋण तिरिसकेको छैन, कसले दिन्छ र, त्यही भएर गाह्रो भयो हामीलाई अहिले अब बाउको उपचार गर्नु।
त्यही त है। अब यस्तो यस्तो दिन आउँछ होला भन्ने सोच्नु भएको थिएन क्या।
सोचेकै थिएन।
अनि लुङ्गाले चाहिँ के भन्नुभयो हाम्रो देबेन्द्र लुङ्गाले चाहिँ बिहान जाँदा?
अब उ के अरे यताउता उ गर्दै गर, पैसा गुमाउँदै गर, यसो यसो गर्दै गर, म लान्छु के कस्तो हुन्छ भनेर लानुभयो।
ए, त्यसो भन्नुभयो।
हजुर
अब बाँकी कुरा त अब हेरौँ के कति सहयोग जुट्छ होइन।
हजुर।
सम्पूर्ण म आग्रह गर्न चाहन्छु, 150,000 जे जस्तो हुन्छ भिडियोको स्क्रिनमा उहाँको नम्बर पनि हामी राखिदिन्छौँ होइन, र एकाउन्ट नम्बर पनि राखिदिन्छौँ। र मैले फेसबुकमा भर्खरै मात्रै उहाँको एकाउन्ट नम्बर अनि क्युआर पनि मैले तपाईँहरूमाझ राखेको छु। जति सक्नुहुन्छ 100, 50, 1000, 500 जति सक्नुहुन्छ सकेको सहयोग गरिदिनु होला र उहाँको बुवालाई बचाइदिनु होला। उहाँ चाहिँ देबेन्द्र लिम्बूको श्रीमती हो। आजसम्म मिडियामा देख्नु भएको थिएन होला। हिजो एक्कासी उहाँ रुँदै रुँदै आउनुभयो, आज पनि उहाँको आँसु रोकिएको छैन है। अब तपाईँले नि यस्तो यस्तो कुरा गर्दै गर्दा योभन्दा पहिला मम्मीको मृत्यु भयो, तपाईँहरूको केही यता व्यवहार पनि मिलेको थिएन।
राम्रोसँग व्यवहारै मिलेको छैन। अब आमा खस्नुभएको त भर्खरै हो, केही व्यवहार यताउता नि राम्रो मिलेको छैन। आमा खस्नु भएको केही समय नभइकन हेर्नु, बाउलाई नि यस्तो रोग लाग्यो, आमा नहुँदा आमाको साटो नि बाउ नै हुनुहुन्छ भनेर सम्झिन्थ्यौँ, तर यस्तो भयो।
अब हेर्नुहोस्, उहाँमा पीडा त छ। हेर्नुहोस्, हिजोसम्म देबेन्द्र लिम्बूले अरूको आँसुहरू पुस्दै हिँड्थे, तर आज उसैको आँसु बगिरहेको छ। अब तपाईँले यो अलिकति सहयोग आएको छ होइन, म सबैभन्दा सुरुमा म तपाईँलाई यो हस्तान्तरण गर्छु है, यो राख्नुहोस् र बाँकी फेरि पनि आयो भने म तपाईँलाई फेरि पनि बुझाउनेछु। हिजोको दिनमा अरू दुखी पीडितहरू हामीले बनाएको भिडियो हेर्नुभयो होला, अरू दुखी पीडितहरू रुँदै रुँदै यसरी नै भिडियो बनाएको थियौँ होइन। कतिले त के नाटक गरेको पनि भन्थ्यो होइन, तर आज आफ्नैमा पर्दाखेरि कस्तो हुँदो रहेछ त।
हजुर। कति बिचरा भनेर सम्झिन्थेँ, हेर्थेँ भिडियो। अब भर्खर मेरो नि आमा खसेको, अनि म सम्झिन्थेँ, हेर्दै रुन्थेँ, तर आज मलाई नै आइपऱ्यो यस्तो क्यामेरा अगाडि उभिएर यस्तो बोल्दा मलाई नै कस्तो लाग्छ क्या, सम्झिन्छु भएन। अब उपचार गर्दा गर्दै अब आमा त हुनुहुन्थेन, बाउ हुनुहुन्छ भन्ने सम्झिन्छु। अब उपचार गर्नै सकेन र बुवा पनि बित्नुभयो भने के गर्नु भन्ने सम्झिन्छु क्या। जब बुवाको रोगको त्यो ऊ आएपछि, रिपोर्ट आएपछि त्यहाँदेखि म पानी मात्रै खाइरहेको छु, भात खानु पनि मन छैन।
अनि बुवालाई त थाहा दिनुभएको रहेनछ होइन।
थाहा छैन। बुवाले चाहिँ भन्नुहुन्थ्यो तिमीहरू के गर्छौ, कागज बोक्दै यता र उता कुद्छौ, के भयो भन भन भन्नुभयो। अनि होइन बुवा अपरेसन मात्रै गर्नुपर्ने हो, त्यस्तो केही लागेको छैन, केही होइन भन्दाखेरि नगर, म मर्छु, त्यत्रो पैसा कहाँदेखि ल्याएर उपचार गर्नु, भएको सबै सिद्धिरहेको छ, होस् नगर, म भोलि नै घर जान्छु, म जे भए पनि उतै मर्छु भन्नुहुन्छ क्या। मान्नै भएको छैन, भित्र बाहिर रातभरि सुत्नु हुँदैन क्या, उठेर हिँडेको हिँडै हिँडेको हिँडै गर्नुहुन्छ, घर पुऱ्याइदियो भनिराख्नुहुन्छ खालि।
यो सहयोग कहाँ कहाँबाट आयो मैले त्यहाँ लेखेको थिएँ, नाम लिस्ट त्यहाँ छ। म नामावली पनि यहाँ वाचन गर्न चाहन्छु र सहयोग कहाँ कहाँबाट आयो भन्ने कुरा यहाँ हेर्नुहोस् है। सुरुमा यहाँ छ इन्द्र कुमारी गुरुङ र उहाँको श्रीमान विष्णु गुरुङ, हाल ब्लन्फोर्ड युके, नेपाल घर लमजुङ, उहाँले रु 35,000 पठाइदिनु भयो भने राजकुमार हाल मलेसिया, राजकुमार लिम्बू हो उहाँ, हाल मलेसिया, नेपाल घर तेह्रथुम च्याक्चे, उहाँले रु 10,000 पठाइदिनु भएको छ।
हजुर।
र गजेन्द्र लाउती हाल युके, नेपाल घर इटरी आइतबारे, उहाँले रु 5,000 पठाइदिनु भएको छ भने चक्र लिम्बू तेह्रथुम दागापा रु 2500 पठाइदिनु भएको छ है। तपाईँ नरुनु, अब यस्तै सहयोगहरू जुट्छ ल। र अरू पनि मलाई यहाँ सहयोग आएको छ, उहाँ अब करोडहरू करोड गर्नुभएको छ। अरू पनि म यहाँ सहयोगहरू तपाईँहरूमा यहाँ मलाई म्यासेज आएको छ हिजो हेर्नुहोस्, यहाँ नरुनु कि दिदी, हेर्नु हिजो उहाँलाई के भन्नुभएको छ भने नि, भाइ म चाहिँ विकास राई ताप्लेजुङबाट है, हाल म युकेबाट धेरै नभए पनि अलिकति सहयोग मेरो तर्फबाट, अनि फ्युचरमा अझै हजुरहरूको यसरी नै भिडियोहरू हेर्न पाऊँ हामी। के भन्नुभएको छ, हामी देश विदेशमा बसेर अनि अझै आउने दिनमा हामी छौँ भन्नु चाहन्छु। र भएको बाबाको स्वास्थ्यमा सुधार आओस् र राम्रो होस्। मेरो वाइफले यहाँबाट धेरै मन पराएको च्यानल हो भनेर उहाँले रु 6000 रुपियाँ पठाइदिनु भएको छ। विकास राई, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। र प्रशान्त आङदेम्बे लिम्बू पाँचथर फिदिम, हाल पाँचथर फिदिमबाट उहाँले रु 1000 पठाइदिनु भएको छ। र त्यसै गरी याम थेबे लिम्बू सिनाम 8 ताप्लेजुङ भन्नुभएको छ, हाल युएई। र देवेन्द्र लुङ्गालाई धेरै मिस गरेको छु भनिदिनु ल भनेर उहाँले रु 10,000 पठाइदिनु भएको छ। उहाँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँले जे जे लेखेर म्यासेज पठाउनु भएको थियो मैले तपाईँहरूमाझ राखेको छु। यहाँ मलाई म्यासेज आएको र अहिले करिब करिब कति भयो पैसा भने लगभग 60,000 70,000 भयो। र अझै पनि सहयोग यति पैसाले त अब उहाँहरूको केही पनि हुँदैन र अझै पनि तपाईँहरूले सकेको सहयोग गर्नुहोला भन्न चाहन्छु। र एकजना बुढी आमा हुनुहुन्छ, उहाँले धरान बोलाउनु भएको छ, आउनु भाइ म पनि यसो दुई चार पैसा सहयोग गर्छु, मलाई ब्याङ्क जान आउँदैन भन्नुभयो। हामी धरान जाँदैछौँ। उहाँ बुढी आमाले स्वयं देवेन्द्र लिम्बूको श्रीमतीकै हातमा उक्त सहयोग रकम दिन्छु भनेपछि उहाँलाई म धरान लिएर जानेछु र उक्त भिडियो पनि तपाईँहरूमाझ राख्नेछु। र हामी अब अन्तिम अन्तिममा छौँ। यसरी देश तथा विदेशबाट भिडियो हेरेर तपाईँको बुवालाई पनि आफ्नै बुवा जस्तो सम्झेर उहाँले सहयोग पठाइदिनु भयो, के भन्नुहुन्छ?
उनीहरूलाई हृदयभित्रैदेखि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर,
यस उहाँहरू भनेको सहयोगी मात्रै नभएर, हजुर उहाँहरू भनेको सहयोगी मात्रै नभएर एउटा भगवानको रूप लिएर उहाँहरू प्रस्तुत भइदिनु भएको छ।
सहयोग सबै सम्पूर्ण सहयोग।
र उहाँको बुवा उपचार गर्नको लागि उहाँहरूले गर्नुभएको यो योगदान एकदमै यो शब्दले सम्मान गरेर नसकिने चिज हो। उहाँहरूलाई त्यति धेरै उच्च सम्मान हामी दिन चाहन्छौँ। एउटा भगवानको रूपमा उहाँहरू आज यसरी सहयोगीदाता बनेर आइदिनु भएको छ। उहाँहरू भनेको भगवानको अर्को रूप भनेर पनि हामी भन्न चाहन्छौँ। यति भन्दै बाँकी सहयोग रकमहरू फेरि पनि तपाईँहरूले गर्नुभयो भने हामी तपाईँहरूमाझ यसरी नै सम्पूर्ण सहयोग कहाँ कहाँबाट कसले कति कति गर्यो सम्पूर्ण डिटेल्स, सम्पूर्ण विवरण तपाईँहरूमाझ यसरी नै भिडियोमा पस्किँदै भिडियोहरू बनाउँदै जानेछौँ। र पोखराबाट पनि एकजना दिदीले मेरो नाम नखोलाउनु है, म चाहिँ पोखराबाट भनेर उहाँले 10,000 लगाइदिन्छु भन्नुभएको छ र उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै म खेमराज देवान बिदा हुन चाहे। हस्त, नमस्ते।